हर्क साम्पाङ मुक्तर भएर बसिरहेको छ। त्यो कसले गल्ती गर्यो के गर्यो भनेर किन भनिराख्नु? तपाईँहरूले हेर्नु भएको छ भने देख्नु भएको होला नि त।
यो हर्क साम्पाङमाथि लिएको बदला हो र हामीलाई तर्स्याएर हामीलाई सताएर शासन गर्ने अझै पनि उसले दाउ हेरिरहेको छ। र
भने उनीहरूले पार्टीको खाएपछि ए what to do what not to do I will decide on myself, I say you have to do like this भनेपछि बिचरा के गर्नु, यसो हेरेको छ हो भन्यो होइन। आकाशमा 9 लाख तारा छ भन्दाखेरि गन्दै लान्छ अरे, गाजे माजे हुन्छ अनि 9 लाख छ भनेर विश्वास गरे जस्तै हो। त्यसले गर्दा हामीसित डरलाग्दो कुरा आएको थियो, तर हामी बोल्ने अहिले बेला भएको छैन। हामी बोल्छौँ एक दिन, बोल्नु पर्यो भने हामी सबै गर्छौँ, तर यो आठौँ दिन छ।
हामीसँग आउनु भएको थियो भने उहाँको गलामा उहाँको माला एउटा अबिरले हामी सम्मान गर्ने थियौँ नि त। उहाँको।
दिनको रूपमा चाहिँ हामी उभिन नपरोस्, हामी दसौँ दिनको रूपमा यहाँ फेरि कराउन नपरोस्, चिच्याउनु नपरोस्, हामीले न्याय पाउनु पर्यो। कहाँसम्म नपुगे पनि अलिकति चाहिँ बुझेका छौँ है। उहाँ कति वर्ष जेल बस्नुभयो, कहाँ बस्नुभयो, के गर्नुभयो त्यो हामीलाई पनि थाहा छ। तर उहाँले बसेको 14 वर्षको जेलले धरानमा लोकतन्त्र आउने कि नआउने, धरानमा बोल्न पाउने कि नपाउने? अहिलेका गृहमन्त्रीज्यू, उहाँसँग मेरो अलिकति सङ्गत पनि भएको थियो पहिला। काङ्ग्रेसमा दुईजना मान्छे सबभन्दा विद्वान हुनुहुन्छ, एउटा रामचन्द्र पौडेलज्यू अहिले सम्मानीय राष्ट्रपति हुनुहुन्छ, उहाँलाई सम्मानित भन्दाखेरि ठिकै हुन्छ जस्तो लाग्छ मलाई। सम्मानीय राष्ट्रपतिज्यू हुनुहुन्छ, उहाँ चाहिँ सर्वज्ञानी हुनुहुन्छ, ब्रह्मज्ञानी पनि हुनुहुन्छ। र अर्को काङ्ग्रेसमा हुनुहुन्छ रमेश लेखक, उहाँसँग हरेकको जवाब छ, उहाँले नजानेको कुरै छैन। तर गृहमन्त्रीज्यू, धरानमा लोकतन्त्र कहिले आउँछ? धराने जनताले न्याय कहिले पाउँछ? हामीले न्याय पाउने कि नपाउने? हाम्रो बोल्न पाउने अधिकार, लेख्न पाउने अधिकारको सुनिश्चितता हुने कि नहुने धरानमा? यहाँ अमुक व्यक्तिलाई केही भन्नै नहुने होला। आन्दोलनको क्रममा केही साथीहरूले चाहिँ नि अब कतिपय कुरा गल्ती गर्नुभयो होला, गल्ती हरेक व्यक्तिबाट हुन्छ, तर त्यही गल्ती अमुक राजनीतिक दलको कार्यकर्ता भएको भए हिजो अस्ति राजनीतिक मुद्दा बनेर उहाँहरू बाहिर आइसक्नुहुन्थ्यो। राजनीतिक मुद्दा बनेन हाम्रो त। राजनीतिकले जनतालाई के अरे राज्य छ भन्ने कुराको अनुमति दिने त्यो कस्तो खालको राजनीति हो क्या भने? जनताले महसुसै गर्नु पाउँदैन देशमा राज्य छ, राज्य सत्ता छ भन्ने कुरो। जो राज्य सत्ताको अनुभूति हुँदैन त्यो पनि लोकतन्त्र हुन सक्छ। धरानमा लोकतन्त्र आएन, त्यसले गर्दा तपाईँहरू सबैले चाहिँ नारा लाउनु पर्ने हुन्छ। धरानमा लोकतन्त्र चाहियो, धरानमा न्याय चाहियो। र मैले यहाँ पौडीमा धेरै यहाँ अगाडि हाम्रा नेतागण साथीहरू पनि देखिरहेका छु, केही साथीहरू जान पहिचान पनि हुनुहुन्छ। म उहाँलाई नै समय दिन चाहन्छु। म सानो मान्छे, म धेरै समय खर्च गर्न चाहन्न। तर यहाँको अहिलेको पछिल्लो गतिविधिमा राज्य सरकारको बारेमा त मैले सोधिहालेँ प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूलाई। यहाँको प्रशासन सञ्चालन गर्नुभएका प्रशासनिक निकायहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँहरूले हामीलाई धेरै नजिस्काउनुहोस्, तपाईँहरूले हामीलाई धेरै नचलाउनुहोस्। हामी धेरै सिधा मान्छे, धेरै सादा मान्छे, तर हामी हाम्रो आत्मसम्मानलाई कुल्चिनु भयो भने धेरै अप्ठ्यारो हुन सक्छ धरानमा है। यो बोल्ने गर्दाखेरि मलाई लगेर जेल खोज्नु भयो भने खोज्नुहोस्, कुनै समस्या भएन, दुई चार दिन बसेर आउला। अब चाहिँ नि 4 दशक काट्यो, अहिलेसम्म जेल बसेको छैन, त्यो पनि अनुभव गरेर आउला। त्यो पनि कफन बाँधेरै आएको हो। यहाँ बोल्दाखेरि चाहिँ जेल परिन्छ भनेर मनोविज्ञान बनाएरै आएको हो। र सम्पूर्ण धरानवासी आदरणीय दाजुभाइ तथा दिदीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो न्यायको लडाइँ हो, यो कुनै हर्क साम्पाङको पक्षमा पनि होइन, यो सन्जिताको विरोधमा पनि होइन। हामी धरानलाई चाहिँ नि व्यवस्थित बनाउनुपर्छ, धरानमा सबैले न्याय पाउनुपर्छ, धरान सबैको साझा घर हो, धरान सबैको बस्न लायक बन्नुपर्छ भन्ने मात्रै हाम्रो माग हो। त्यो यति गर्नको निमित्त यहाँ धरानमा अब सुतेर बस्नु भएन। अब हामी सबै धरानेहरू चाहिँ नि अब लाखौँ धरानमा बसोबास गर्छौँ होला सम्भवतः, होइन? यी सबै जनताहरूले चाहिँ नि धरानलाई मुटुमा राखेर सोच्नुपर्ने दिन आएको छ। 8-8 दिनसम्म चाहिँ लोकतान्त्रिक देशमा जनताहरू चाहिँ नि यो चाहिँ नि के अरे धरानको मुटुमा उभिएर चाहिँ आन्दोलन गरिरहनु पर्ने यो कस्तो किसिमको लोकतन्त्र हो? यो लोकतन्त्रले संसारले किच्याउँदैन होला? लोकतन्त्र भनेको यही हो, गणतन्त्र भनेको यही हो। हजारौँ जनता अङ्गभङ्ग भएर हरेक अरे हजारौँको चाहिँ सिन्दुर पुछेको छ, हजारौँ चाहिँ नि तपाईँको के अरे बाबा आमा विहीन हुनुभएको छ, कतिको चाहिँ नि बुढेसकालको सहारा खोसिएको छ। यो यही लोकतन्त्रको निमित्त हो। यही एकजना अमुक व्यक्तिले विरोध गर्नु नपाउने त तेरो कार्यशैली परिवर्तन गर्न भनेको हामीले त हिजो अस्ति हामीले उभिएर यहीँ भनेका थियौँ, यही मौका आउनुहोस्, यहीँ उभिनुहोस्, हामीलाई माफी माग्नुहोस् न भनेको हो। त्यति पनि गर्न नसक्ने र त्यो गर भन्दाखेरि हामी जेल जानुपर्ने, यस्तो पनि लोकतन्त्र हुन्छ? यो खालको लोकतन्त्र नेपालमा चाहिएको, धरानमा चाहिएको, नेपालमा धरानमा चाहिँ भइरहेको छ, धरानमा चाहिएको होइन। त्यसले गर्दा सबै धरानमा बसोबास गर्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरू जो विभिन्न पेसागत कर्मी हुनुहुन्छ, विभिन्न आफ्नो आयोजनका विभिन्न कामहरू गर्दै आउनुभएको छ, व्यवसाय गर्दै आउनुभएको होला, विभिन्न कम्पनीहरू चलाउँदै आउनुभएको होला, यहाँहरू सबैलाई म के अनुरोध गर्न चाहन्छु, धरानलाई माया गरौँ। म अन्तिममा फेरि त्यही कुरा दोहोऱ्याएर यहाँहरूमा बिदा हुन चाहन्छु। धरानलाई मुटुमा राख्नु पर्यो। अब धरानलाई मुटुमा राखिएन भने धरानलाई असफलतातिर लाने विभिन्न प्रयासहरू भइरहेका छन्। मैले अघि पनि भने, यहाँ उभिएर मैले हर्क साम्पाङको समर्थन गरिराखेका छैन, मैले सन्जिता धमलाको विरोध गरिराखेका छैन, तर धरानमा भएको विसङ्गतिहरूको अन्त हुनुपर्छ। सबै धरानको माग होला नि त, यो माग गर्नु पर्यो नि त। यति भन्दै आज आठौँ दिनमा यहाँहरू उपस्थित भएको रहेछ। म पनि 2 दिन आजसम्म दोस्रो पटक यहाँ उभिएँ। 9 दिनको रूपमा चाहिँ हामी उभिन नपरोस्, हामी दसौँ दिनको रूपमा यहाँ फेरि कराउनु नपरोस्, चिच्याउनु नपरोस्, हामीले न्याय पाउनु पर्यो। हाम्रो आन्दोलन, अब आन्दोलन नै त भन्ने होला, जो जेल पर्नु भएको छ उहाँहरूलाई चाहिँ नि रिहाई गर्नु पर्यो, उहाँहरूलाई चाहिँ चलाएको मुद्दा फिर्ता लिनु पर्यो। छानबिन समिति के बनेको छ, बनेको छैन भने आजैबाट छानबिन समितिको माग पनि हामी यहाँबाट गर्नुपर्छ। छानबिन समिति हाम्रो पक्षको पनि प्रतिनिधि हुनु पर्यो नि त्यहाँनिर त। जो अन्यायमा पर्छ त्यसको प्रतिनिधि नराखिकन छानबिन समिति बन्छ? उहाँहरूले बनाएको एक करोड छानबिन समिति बन्न सक्छ? यो सक्दैन भन्ने कुरो त राज्यले देखाइसक्यो त यत्रो दिनमा। त्यसले गर्दाखेरि सबैले धरानलाई माया गरौँ। धरान हामी सबैको साझा घर हो। धरान सफल भए हामी सबै सफल हुने हो। हामी यो धरानलाई असफलतिर लाने सबै तत्त्वलाई पन्छाउँ। र सन्जिता बहिनी, तपाईँले पनि यहाँ हेरिरहनु भएको होला पक्कै नै काहीँ न काहीँबाट। तपाईँ आफ्नो कार्यशैलीबाट फिर्ता हुनुहोस्, तपाईँले कार्यशैली सुधार गर्नुहोस्। हामी तपाईँको चाहिँ बरखिलाफमा छैनौँ, तपाईँलाई गाली गरेर हामीले केही प्राप्त गर्दैनौँ। तपाईँ धरानकै चेली हो, कहाँबाट आउनुभएको त्यो पनि थाहा छ हामीलाई, तर हामी तपाईँलाई त्यता फर्केर गाली गर्दैनौँ। तपाईँ अहिले धरानकै नगरको नागरिक हुनुहुन्छ, तपाईँले पनि धरान माया गर्नुहुन्छ, तपाईँ धरानलाई माया गर्नुहुन्छ। तपाईँ कार्यशैली परिवर्तन गरेर, परिमार्जन गरेर तपाईँ यहाँ आउनुहोस्, मिल्नुहोस् र धरानलाई अगाडि बढ्नु तपाईँको पनि योगदानको आवश्यकता छ। हामी हरेक एकको धरानमा योगदानको हामी अपेक्षा राख्दछौँ। मेरो पनि मोटिभेसन छ यहाँनिर, म पनि धरानलाई राम्रो होस् भन्न चाहन्छु। तपाईँ हरेक एकजना हामी चाहन्छौँ, त्यसलाई यसमा सन्जिता धमला पनि थपिनुपर्छ। यति भन्दै यहाँहरूबाट मेरो दुई शब्द अन्त गर्न चाहन्छु। बोल्ने क्रममा कसैप्रति पूर्वाग्रह अथवा चाहिँ बोल्ने क्रममा कुनै गल्ती भए माफी माग्दै मेरो भनाइ अन्त गर्न चाहन्छु। नमस्कार, धन्यवाद।
एकदम सान्दर्भिक भनाइहरू राखेर जानु भइसकेको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र अब यस्तै भनाइहरूलाई अगाडि बढाउँदै अर्को वक्ता म बोलाउन चाहन्छु, धरानको व्यवसायी आदरणीय दाई मदन तामाङज्यूलाई यहाँ म आफ्नो मन वक्तव्य दिइदिनु हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र मिलन राईज्यू। यस विरोध सभामा उपस्थित हुनुहुने धरानका तमाम नागरिक, स्वतन्त्र नागरिक, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त तपाईँहरू सम्पूर्णलाई यो विरोध सभामा उपस्थित भएर न्याय र समानताको लागि तपाईँहरूले यो समय भएको लागि पनि सर्वप्रथम त सबैलाई म नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यसै गरी पत्रकार मित्रज्यूहरू जो राष्ट्रको चौथो अङ्ग हो, हरेक कुरा सही या गलत हो, आज यहाँ उपस्थित थोरै भए तापनि पत्रकार मित्रहरूको मार्फत देशव्यापी रूपमा, अन्तर्राष्ट्रिय रूपमा यो धरानमा भइरहेको गति र कार्यहरू तपाईँले सम्प्रेषण गर्नुभएको छ र यसलाई सारा जगतबाट यसलाई निहालिरहेको छ। त्यसको लागि पनि पत्रकार मित्रहरू सबैलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष गरी म के भन्न चाहन्छु भने नेपालमा लोकतन्त्र अनि गणतन्त्र स्थापना भयो भनिन्छ, तर नेपालमा आम नागरिकको लागि लोकतन्त्र अनि गणतन्त्र आएको छैन भन्ने कुरा धरानको जुन अहिले गतिविधि र धरानको कार्यबाट स्पष्ट देखिन्छ। नेपालमा अहिलेसम्म आएको भनेको चाहिँ दलतन्त्र मात्रै हो। दलतन्त्रभित्र पनि कस्तो व्यक्तिहरूको लागि मात्रै लोकतन्त्र गणतन्त्र आयो भन्नुहुन्छ भने जसले शोषण दमन गर्न सक्छ, नागरिकलाई हेप्न सक्छ, हैन, त्यसै गरी अन्याय गर्न सक्छ, अत्याचार गर्न सक्छ, जसले गुन्डागर्दी गर्न सक्छ, जसले भ्रष्टाचार गर्न सक्छ, जसले यो देशलाई साँच्चै नै यो देशलाई अब उधोगतितिर लगिरहेको छ, आफ्नो इच्छाको लागि, आफ्नो फाइदाको लागि, आफ्नो पार्टीको फाइदाको लागि जस्तोसुकै पनि कदम गर्न सक्ने व्यक्तिहरूको लागि नेपालमा लोकतन्त्र अनि गणतन्त्र स्थापना भएको छ। तर आम नागरिकको लागि लोकतन्त्र अनि गणतन्त्र स्थापना भएको छैन। म यो तपाईँहरूलाई अवगत गराउन चाहन्छु। विशेष गरिकन धरानको यो गतिविधिलाई मैले पनि नजिकबाट निहालिरहेको छु। जसरी धरानमा विगत केही दिनदेखि जसरी एउटा पत्रकार बहिनी सन्जिता धमलाको विषय वस्तुबाट यो कुरा उठेको छ, तर यो धरानको मात्रै नभएर अब यो देशव्यापी रूपमा अन्तर्राष्ट्रिय रूपमा यो मुद्दा उठिरहेको मैले महसुस गरिरहेको छु। त्यसैले गर्दा आज यस धरना कार्यक्रममा मैले पनि उपस्थित जनाउनुपर्छ यो धरानको न्यायको लागि। धरान साँच्चै नै एउटा स्वतन्त्र नागरिकहरू भएको सहर हो र यो सहरले देशव्यापी रूपमा अन्तर्राष्ट्रिय रूपमा आफ्नो परिचय आज उठान गरिरहेको अवस्थामा आज यसलाई कसरी हामीले यो अवस्थालाई हामीले कम गर्न सकिन्छ र यो जुन खालको चाहिँ उचाइ धरानले लिएको छ यो उचाइलाई कसरी हामीले नियन्त्रण गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ केही तत्त्वहरू, केही माफियाहरू लागि परेर सन्जिता धमला जस्तो बहिनीलाई चाहिँ प्रयोग गरेको स्पष्ट मात्रामा देखिन्छ। त्यसैले गर्दाखेरि पनि नेपालमा साँच्चै भन्नु भने न्याय हराइसकेको छ, न्याय मार्ने काम गरिएको छ, न्यायलाई दबाउने काम गरिएको छ। त्यसले गर्दाखेरि नागरिकहरू अब जाग्नुपर्ने अवस्था छ। किनभने नेपालमा 35-40 वर्षदेखि प्रजातन्त्र आयो, लोकतन्त्र गणतन्त्र आयो भनिन्छ, तर समग्र मात्रामा हेर्ने हो भने आम नागरिकको तहमा यो लोकतन्त्र गणतन्त्र आएको छैन अहिलेसम्म। त्यसले गर्दा धरानमा एउटा स्वतन्त्र व्यक्तिले जब यहाँ आफूले चुनाव जित्दै यो स्थानीय सरकारमा आफ्नो प्रभाव जमाउँदै धरानको जुन विगतमा जसरी चाहिँ एउटा हविगत बिग्रिँदै गएकोलाई उठाउने काम गरिरहेको थियो धरानको एउटा हाम्रो स्थानीय सरकारको तवरबाट मेयर साहबले, र उहाँले गर्नुभएको हरेक कामहरूलाई विश्व दुनियाँबाट निहाल्दै यहाँका आम सर्वसाधारण नागरिकले उहाँलाई जुन तरिकाले सहयोग गरिरहेका थिए, तर त्यो सहयोग देखि नसक्ने व्यक्तिहरूको कारणले गर्दा यो अवस्था आएको हो। त्यसले गर्दाखेरि धरानको नागरिकहरू अब 84सम्ममा सबै स्वतन्त्र हुनुपर्छ भन्न म चाहन्छु तपाईँहरूलाई। अब मेयर मात्र होइन, अब वडा वडामा पनि स्वतन्त्रहरू आउनुपर्छ भन्ने कुरो चाहिँ अहिलेको हविगतले देखाइरहेको छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने धरानमा, काठमाडौँमा र धनगढीमा जसरी स्वतन्त्रहरूले चाहिँ आफ्नो क्षेत्रमा जसरी उहाँले एउटा नागरिकहरूको मत पाएर, अभिमत पाएर उहाँहरू अगाडि आउनुभयो र उहाँहरूले गर्नुभएको कामहरू संसारले निहालिरहेको छ र देशको लागि र नागरिकको लागि यो अति नै उपयोगी काम गरिरहेको कारणले गर्दा अब माफियाहरूले यसलाई कसरी अन्त गर्न सकिन्छ, कमजोर गर्न सकिन्छ, त्यसलाई हामीले अब परास्त गर्नुपर्छ र मात्र फेरि हाम्रो 84मा हामीले फेरि हाम्रो चाहिँ के हो त भन्दा माफिया तन्त्रहरू र हाम्रो जुन तरिकाले हामीले दलतन्त्र तरिकाले चाहिँ जनतालाई हामीले जसरी आज गुमराहमा पारेका थियौँ त्यो पार्न सकिन्छ, होइन भने सम्भव छैन भनेर यो अवस्था आएको भन्नु म तपाईँहरूलाई चाहन्छु। अब धरानमा हो, म तपाईँलाई के भन्न चाहन्छु भने धरानमा म मदन कुमार तामाङ, धरानमा म धेरै लामो समयदेखि म अध्ययन गर्दै यो धरानलाई नै मैले चाहिँ के हो त भन्दाखेरि आफ्नो कर्मथलो, आफ्नो चाहिँ बासथलो रूपमा म रहेको छु। र मैले यहाँ विगत सानो उमेरदेखि नै यहाँको अवस्थाहरू कस्तो थियो, यो धरानको परिवेश कस्तो थियो र यहाँको मैले एकदमै नजिकबाट निहालेको छु। मैले 2054 सालमा शिक्षा सदन माविबाट मैले एसएलसी पास गरेको र यो धरानको अवस्थामा अहिले पछिल्लो समयमा जसरी एउटा परिवेश परिवर्तन भइरहेको छ, हो हिजोको दिनमा हाम्रो धरानमा केही कमी कमजोरीहरू थियो, म थिएन भन्न चाहन्न, तर त्यो गल्तीहरू नै आज हामीले धराने नागरिकले सच्याउँदै फेरि हामीले धरानको गरिमा बढाइरहेको अवस्था हो। यसलाई हामी सबैले नकार्नु मिल्दैन। हो, अहिले धरानमा हाम्रा स्थानीय सरकारले जसरी एउटा श्रमदानको अभियान ल्याउनु भयो, यो श्रमदानको अभियानबाट अहिले यो धरानमा मात्र होइन, यो अभियान अहिले देशव्यापी रूपमा यो अभियान सुरु भएको छ। यो धरान देशमा मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा पनि यो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी जहाँ जहाँ पुग्नु भएको छ यो अभियान सुरु भइरहेको मैले महसुस गरेको छु। त्यसले गर्दा हामी एउटा नागरिकले पक्का हामी यो देशको समानता चाहन्छौँ, देशको हामी आर्थिक प्रगति चाहन्छौँ र हामी देशलाई समुन्नत भएको हेर्न चाहने नागरिकहरू जो कोही होस् हामी स्वतन्त्र हुनैपर्छ अब। किनभने दलतन्त्रले चाहिँ के गर्दो रहेछ भने दलले आफ्नो दलको फाइदाको लागि र आफ्नो नेता कार्यकर्ताको फाइदाको लागि मात्रै काम गर्ने भएको कारणले स्वतन्त्र नागरिक अनिवार्य रूपमा अब हरेक क्षेत्रमा आउनुपर्छ भन्ने कुरो चाहिँ धरानले देखाइसकेको छ। त्यसै कारण म तपाईँहरूलाई के आह्वान गर्न चाहन्छु भने हो, म पनि कुनै पार्टीमा कुनै दलमा रहे तापनि मैले यो धरानलाई हेर्ने मेरो नजर स्वतन्त्रता छ मेरोमा पनि। मलाई कुनै म पार्टीमा भए तापनि एउटा पार्टीले मलाई मेरो पनि राइट्स छ नि त, मेरो पनि आफ्नो अधिकार हुन्छ नि त। एउटा व्यक्तिको एउटा पार्टीमा हुने बित्तिकै मैले धरानलाई चाहिँ म पार्टीको हिसाबले मात्रै सोध्ने होइन नि त, नागरिकको तरिकाले पनि सोध्नु पर्यो नि त हामीले। त्यसो भएको खण्डमा चाहिँ धरानकै भलो हुन्छ नि त। म काङ्ग्रेसको साथीहरूलाई, एमालेको साथीहरूलाई, माओवादीको साथीहरूलाई सबैलाई म भन्न चाहन्छु क्या, हामीले चाहिँ यो धरानको भलाइ चाहने भने हो हामी पार्टीभन्दा अलिकति माथि उठेर सोचौँ। किनभने हामीले त्यो सोच्न सक्यौँ भने चाहिँ साँच्चै हाम्रो धरान हामीले भनेकै जस्तो बन्छ क्या। नत्र भने के हो त भन्दाखेरि हामीले चाहिँ अब पार्टीले चाहिँ हामीले स्वतन्त्रलाई सिध्याउने, स्वतन्त्रले पार्टीलाई सिध्याउने खालको हविगतले हामी जानु हुँदैन कि भन्छु म चाहिँ। पहिलो आधार चाहिँ के हो त भन्दाखेरि हामी नागरिक पहिलो कुरो चाहिँ स्वतन्त्र हुनुपर्छ, पहिलो कुरो हो। पार्टीको आफ्नो आफ्नो चाहिँ के हो त भन्दाखेरि सर्कुलर हुन्छ, पार्टीको आफ्नो आफ्नो नीति हुन्छ, विधान हुन्छ, हरेक कुराहरूलाई पार्टीका व्यक्तिहरूले मान्नु पनि पर्ने हुन्छ। तर पार्टीको कुरा हामीले विधानलाई हरेक कुरालाई हामीले मान्दै गर्दाखेरि तर हाम्रो नगरलाई अप्ठ्यारो परेको अवस्थामा, हाम्रो देशलाई अप्ठ्यारो परेको अवस्थामा त हामी स्वतन्त्र पनि त हुनु पर्यो नि त, हो कि होइन? आज हामी होला अहिले आफू आफूमा लडाइँ गरा गर्छौँ, तर हामी कुनै अर्को देशसँग हामी लडाइँ लड्नु पऱ्यो भने त यहाँ पार्टी पार्टी भनेर त हुँदैन जस्तो लाग्छ। सबैजना हामी त एक भएर लड्नुपर्छ जस्तो लाग्छ, होइन र? त्यसले गर्दाखेरि हामीले के हो त भन्दा सोच विचारलाई अलिकति हामीले चेन्ज गर्नुपर्छ जस्तो लाग्छ। किनभने हामी हो पार्टीको चाहिँ हामी कस्तो हो त भन्दाखेरि पार्टीको नेता कार्यकर्ता भए तापनि हामी अलिकति त्योभन्दा माथि उठेर सोचौँ। म सबै साथीहरूलाई त्यही भन्न चाहन्छु। र अहिले अब नेपालमा हेर्नुपर्छ, अहिले यस्तो अहिले त आपत परेको छ, हेर्नुहोस् यो कसको लागि आपत परेको ल भन्नुहोस् त। अहिले काङ्ग्रेस र एमालेलाई गठबन्धन हुन यस्तो आपत, यस्तो सङ्कट कहाँबाट आयो र के को लागि सङ्कट आयो ल भन्नुहोस् न। पहिलो कुरो चाहिँ यो हामीले देश आम नागरिकबाट तर्फबाट बुझाउँ त, उहाँहरू सबैभन्दा ठुल्ठुलो पार्टी, तर उहाँहरूलाई सबैभन्दा ठुलो सङ्कट आइपऱ्यो नेपालमा, हो कि होइन भन्नुहोस् त? त्यो सङ्कट चाहिँ कसले निम्ताएको हो त? के नेपाली नागरिकले निम्ताएको हो त? होइन नि। त्यो उहाँहरू आफ्नै पार्टीका नेताहरूले आफ्नै पार्टीमा सङ्कट ल्याएको हो, हो कि होइन? त्यस कारणले उहाँहरूले अब हामीले कसरी बच्ने र कसरी बचाउने भन्ने अवस्थामा आइपुग्दाखेरि अन्तिममा आएर उहाँहरूले गठबन्धन गरेको त सबैलाई थाहा छ नि त, हो कि होइन? अब किनभने हाम्रो त अब हाई कमान्डको नेताहरू जेल जाने भयो, हो कि होइन? हरेक काँधै काँधा बोकेको नेता मात्रै छ, पार्टी पनि त्यसै अवस्थाबाट चलेको छ। भनेपछि अब यो पार्टीहरूबाट र यो नेताहरूबाट देशले के पाउन सक्छ? हामीले अलिकति मनन पनि गरौँ क्या। पहिलो कुरो चाहिँ नेता कार्यकर्ता साथीहरूले पनि सोचौँ क्या, हाम्रो नेताहरू गलत छ भने, हाम्रो पार्टी गलत हुँदैछ भने त्यसलाई त हामीले तिलाञ्जली पनि दिन सक्नुपर्छ क्या, गलत छ भने चाहिँ पहिलो कुरो चाहिँ, हो कि होइन? त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने अब अहिले नेपालको परिवेशमा यस्तो सङ्कट आइरहेको छ होइन, नेपाली जनताहरू आज दिनानुदिन अहिले विदेश पलायन भइरहेको छ। किन भन्दाखेरि देशमा भविष्य छैन। कुन चाहिँ नेताले हेरेर मेरो भविष्य यहाँ छ भनेर मैले सम्झिनु, ल भन्नुहोस् न। कुन चाहिँ पार्टीलाई हेर्दाखेरि यो पार्टीले चाहिँ मेरो भविष्य सम्झिन्छ कि, कुन यो नेताले मेरो भविष्य बनाउँछ कि, हाम्रो नेपालीको भविष्य बनाउँछ कि भनेर कुन चाहिँ नेतालाई आश गर्ने ठाउँ छ ल भन्नुहोस् न। पहिलो कुरो त्यो नै देखिँदैन, हो कि होइन? त्यसले गर्दाखेरि पनि के हो त भन्दा नेपालमा अधिकांश हाई कमान्डका नेतृत्वहरू भ्रष्टाचारी भए, पहिलो कुरो हेर्नुहोस्, कमिसनखोरी भयो, हो कि होइन? त्यो कारणले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि अहिले नयाँ पार्टीहरू जन्मिनुको कारण पनि यो हो नि त। अब उहाँहरूलाई ठुलो डर छ क्या, अब 84मा चाहिँ इनकेस हामी अब चाहिँ गयौँ भने हामीलाई त साफै पार्छ हो, एउटा देशको लागि र नागरिकको लागिहरू उहाँ साफ हुनुपर्छ भने साफ पनि हुनु पर्यो क्या, किनभने देश माथि उठ्छ भने उहाँहरू साफ हुनुपर्छ क्या, त्यो पार्टी साफ हुनुपर्छ, देश चाहिँ माथि जानु पर्यो नि त पहिलो कुरो त, हो कि होइन? त्यसले गर्दाखेरि देशभन्दा र नागरिकभन्दा ठुलो कुनै पार्टी हुँदैन, कुनै नेतृत्व हुँदैन हो। त्यो देशको लागि र त्यो नेतृत्वको लागि सोच्ने नेतृत्वलाई हामीले मान्नुपर्छ, उहाँहरूलाई सम्मान गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ र उहाँहरूलाई हामीले अगाडि बढाउनुपर्छ। तर त्यो खालको नेतृत्व हाम्रो नेपालमा अहिले देखिएन, हो कि होइन भन्नुहोस् त? देखियो त देखिएन नि। त्यसले गर्दाखेरि अहिले नयाँ नेतृत्व, नयाँ पार्टी, नयाँ अब जेनेरेसन युवाहरू अहिले जस्तै अब अहिले धरानमा एउटा युवाले चाहिँ अहिले के हो त भन्दाखेरि धेरै कुरा कायापलट गरेको छ। बारेललाई हेर्नुहोस् त, काठमाडौँमा अब तपाईँको काम गरिरहेको छ, अदालतले आदेश दिएको कुरामा पनि तपाईँको त्यो पार्टी कमान्डको हिसाबले त काम गर्नु दिएन भनेपछि नेपालमा न्याय मरेको छ कि छैन ल भन्नुहोस् त, न्याय मार्ने काम भएको छ कि छैन? न्यायलाई तपाईँको मान्दिनँ भन्नु भनेको त्योभन्दा ठुलो अराजकता केही हुन सक्दैन, हो कि होइन भन्नुहोस्? अब यहाँनिर अब म अलिकति यहाँको विषयमा आयो, जस्तै हाम्रो दिदीबहिनीहरू जो स्वतन्त्र नागरिक दिदीबहिनीहरू हुन्छ, हो यो धरानको इज्जत भनेको हामी सबै धरानभरिको नागरिकको इज्जत हो नि त। किनभने धरानभित्र रहेको पार्टीको नेता साथीहरू भनौँ या स्वतन्त्र भनौँ या बुद्धिजीवी सबैको धरान हो नि त। धरानको तपाईँको इज्जत हुन्छ, सबैको इज्जत हुन्छ नि त, हो कि होइन? अहिले हामी कहीँ गयौँ भने, कुनै ठाउँमा गयौँ भने के भन्छ भने धरान भनेको एउटा के हो त श्रम संस्कृतिबाट माथि उठेको चाहिँ नगर हो। त्यहाँको नागरिकहरू साँच्चै नै सचेत नागरिकहरू छन् धरानमा, जसको कारणले गर्दा धरान आफै अब विकास हुँदैछ, धरानको नागरिकले विकास गर्दैछ भने अरू नगरले, अरू जिल्लाले, अरू क्षेत्रले पनि यो कुरा सिक्नुपर्छ भन्ने कुरो चाहिँ अहिले लेसन भएको कारणले सिकिरहेको अवस्था पनि हो नि त। त्यसले गर्दाखेरि हामीले के हो त भन्दाखेरि हाम्रो गोपी हमालजीले हिजो अस्ति एउटा कुरा भनिराख्नु भएको छ क्या, त्यो चाहिँ म जहिले पनि मनन गर्छु। जुन दिन नेपालमा नेपालको नागरिकहरू स्वतन्त्र हुन्छ त्यो दिन नेपाल कायापलट हुन्छ भनेको छ। साँच्चै त्यो कुरा सही हो। अहिलेसम्म तपाईँको चाहिँ के हो त भन्दाखेरि जो मान्छे अगुवा आउँछ त्यो दलले क्याच गरिहाल्छ, जो मान्छे अगाडि आउँछ केही गर्छु भन्छ समाजको लागि, त्यसलाई दलले तपाईँको के हो त बलि बनाइहाल्छ, त्यसलाई क्याप्चर गरिहाल्छ। त्यो भइसकेपछि त्यो मान्छेले स्वतन्त्र रूपमा काम गर्न सकेको देखिएन। धरानमै पनि तपाईँको मेयर साहब अरू कुनै पार्टीबाट आएको भए तपाईँको उसले कतिवटा त्यो पार्टीको नेताको कुरा सुन्दा हैरान हुन्थ्यो, उसले केही गर्न सक्दैन थियो। तर अहिले धरानमा स्वतन्त्र एउटा चाहिँ के हो त मेयर भएको कारणले गर्दा, काठमाडौँमा स्वतन्त्र मेयर भएको कारणले उनीहरूलाई कहीँबाट प्रेसर छैन, उनीहरूलाई कसैले दबाब दिँदैन कि उनीहरू आफ्नो काम गर्नको लागि आफै सक्षम भएको कारणले उहाँहरूले काम गरिरहेको छ। त्यसले गर्दाखेरि यो अवस्था अब आउने 84मा हरेक नगरमा, हरेक गाउँपालिकामा तपाईँको युवाहरू यसरी नै उठ्न सक्नु पर्यो क्या। पहिलो कुरो चाहिँ पार्टी छोडिदिनुहोस्, पार्टी आफ्नो ठाउँमा होला, पार्टी माथि होला, तर हरेक नगर गाउँपालिकामा तपाईँको स्वतन्त्र नागरिकहरूले तपाईँको लिड गर्न सक्यो भने यो देश 5 वर्षमा कायापलट हुन्छ, हो कि होइन भन्नुहोस्? त्यसले गर्दाखेरि धरानबाट जे कुरा अगाडि आएको छ, जे कुरा उजागरण भएको छ, यो अति नै शरणयोग्य छ, यो रेस्पेक्ट योग्य छ। हामी सबैले यसमा साथ प्रसाद गरौँ। हाम्रो दिदीबहिनीहरूलाई, अब हाम्रो दिदीबहिनीहरूले त्यस्तो ज्यानमा र केस गर्ने खालको चाहिँ गतिविधि त मैले गरेको देखिनँ, हो कि होइन? किनभने हो सन्जिता धमला बहिनीलाई मात्रै के हो त भन्दा तिमीले विभिन्न कुराहरू बोल्यो, कमसेकम प्रुफ ल्याऊ, प्रमाण ल्याऊ, त्यो त हामीलाई देखाउन, कमसेकम यहाँ देखाउन यत्रो नागरिकलाई, कमसेकम हाम्रो त यहाँ त कस्तो बेइज्जतै भयो त, बेइज्जतै गर्यो त तिमीले धरानको त, हो कि होइन? धरानको मात्रै बेइज्जत होइन, धरानको नागरिकको बेइज्जत गर, धरानको बुद्धिजीवीको बेइज्जत गर, सबैको तिमीले बेइज्जत गर, कमसेकम प्रमाण ल्याउ न भनेर चाहिँ हाम्रो दिदीबहिनीलाई ठ्याक्कै अब त्यहाँ चाहिँ क्याम्पमा भेट भएछ, उहाँलाई कुटपिट गरेको देखिँदैन है। पहिलो कुरो चाहिँ उहाँलाई खालि के हो त भन्दाखेरि तिमीले प्रमाण ल्याउन छ भने भनेर उहाँहरूलाई सायद ल्याउनु खोज्नु भएको थियो होला, त्यहाँ कुटपिट गरेको देखिँदैन। अब उहाँहरूलाई जघन्य अपराध गरेको जस्तो शैलीमा तपाईँको चाहिँ पक्रेर चाहिँ उहाँ जिल्लै प्रहरी कार्यालयमा चाहिँ किन बोलाउनु पर्यो पहिलो कुरो, हो कि होइन भन्ने कुरो। अनि त्यस पछाडि फेरि हाम्रो समीर तामाङ भाइलाई जुन तरिकाले चाहिँ उहाँलाई चाहिँ तपाईँको धरपकड गर्नको लागि खेदो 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 हो। तर हुन प्रहरी प्रशासन पनि राज्यकै एउटा प्रणाली हो, राज्यको तपाईँको निकायको प्रणाली हो। राज्यको तपाईँको प्रणाली भइसकेपछि के हो त भन्दाखेरि उहाँहरूले चाहिँ निष्पक्ष काम गर्न सक्नुपर्छ पहिलो कुरो चाहिँ। तर नेपालमा प्रहरी प्रशासन पनि तपाईँको दलतन्त्रले च्यापै समातेको छ क्या पहिलो कुरो चाहिँ। अब उहाँहरू बाध्य छ, उहाँहरूलाई त के भने समातेलाई भनेपछि समात्नै पर्यो हो कि होइन? बाध्य छ नि त उहाँहरूको पनि। किनभने नेपालमा तपाईँको कुनै पनि प्रशासन राज्य व्यवस्था तपाईँको स्वतन्त्र छैन क्या, दलतन्त्रले च्यापै पक्रेको छ। त्यसलाई जे गर भने उसले त्यही गर्ने हो क्या पहिलो कुरो चाहिँ। त्यसले गर्दा पहिलो कुरो चाहिँ नागरिक स्वतन्त्र हुनुपर्छ। नागरिक स्वतन्त्र भइसकेपछि बल्ल राज्य पनि स्वतन्त्र भएर आउँछ क्या, त्यहाँबाट आफै अटोमेटिक आउँछ क्या यो कुरो चाहिँ। त्यसले गर्दा जनता सचेत हुनु आवश्यक छ। जनताले चाँडोभन्दा चाँडो यो कुरा बुझ्नुपर्छ। अब बुझेन भने देश नरहन पनि सक्छ है फेरि पहिलो कुरो चाहिँ हेर्नुहोस्। त्यसले गर्दाखेरि हामी नेपाली भएर नेपाली रहन चाहन्छौँ भने हामी नेपाली पक्कै स्वतन्त्र हुनुपर्छ हो। पार्टीमा आफ्नो ठाउँमा होला, आफ्नो परिवेशमा हामी रहौँला, तर हामी स्वतन्त्र चाहिँ हुनैपर्छ कुनै पनि हालतमा। त्यसले गर्दाखेरि अब समीर भाइले गिरफ्तारी दिएको छ। गिरफ्तारी दिँदा यहाँ चाहिँ तपाईँको सयौँ सङ्ख्यामा प्रहरी किन आउनु पर्यो पहिलो कुरो। यति साह्रो एउटा चाहिँ जघन्य अपराध गरेको व्यक्तिले जस्तो तपाईँको चाहिँ उहाँलाई चाहिँ घाँटीमा अठ्याउँदै लानु पर्ने के कुरा थियो र? हो कि ल भन्नुहोस् त। त्यो मानव अधिकारको विरुद्धमा त्यो हो कि होइन पहिलो कुरो भन्नुहोस्। एउटा मान्छे गिरफ्तारी दिन आइरहेको छ त बाटो साफ गरिदियो भने गाडीमा ऊ खुरुखुरु गरेर बसिहाल्छ, किन उहाँलाई पक्रिनु नपरेर हो कि भन्नु न? के बोल्ने अधिकार छैन न्याय नेपालमा? के बोल्ने अधिकार छैन? यो लोकतन्त्र भनेको गणतन्त्र भनेको चाहिँ सर्वसाधारणको लागि बोल्नु पनि नहुने खालको यो एक सोच्दाखेरि त के हो त, पञ्चायतले त राणा शासन भन्दा पनि अति जस्तो लाग्यो मलाई त। त्यसले गर्दाखेरि अब हामी सचेत हुनुपर्छ। आम नागरिक हामी धरानमा अब एकजुट हुनुपर्छ। भएन भएन भने हामीले 800-900 जना 1000 जना गएर त्यो जहाँ हाम्रो चाहिँ यहाँको नागरिक दिदीबहिनीहरू राखेका छन्, जो जसलाई त्यहाँ राखेको छन् त्यो सबैजना गएर त्यहाँ पस्नु पऱ्यो क्या, बङ्की बङ्कहरू क्या राखोस् क्या, बरु जानु पऱ्यो सबैजना, बरु राख्छ भने सबैलाई राखोस् क्या। जाने हो यहाँ 15-20 गाडी जाने हो एकैचोटि भेला भएर त्यहाँभित्र छिर्ने हो सबै। टाकाटुकुर राख मजाले खुवा तिमीहरूले हामीलाई गाह्रो पनि परिरहेछ, ठिकै छ, यहाँ हाम्रो मान्छे ल्याइहाल्यो, अब हामी पनि यहीँ आयौँ, हामीलाई खुवाउ मजाले राख भन्ने हो, अनि जाने हो सबैजना। अब चाहिँ योभन्दा अरू विकल्प मैले देखाएको छुइनँ र केही साथीहरूको चाहिँ यो अनुरोध पनि छ। अब हामीले हाम्रो आवाजलाई बुलन्द गरेर आवाज सुनाइ हुँदैन, नागरिकको आवाज सुनाइ हुँदैन भने हामीले विकल्पहरू धेरै कुराहरू सोचेर जानुपर्ने स्थिति देखिन्छ। यो सबै धरानको न्यायको लागि हो, धरानी नागरिकको न्यायको लागि हो, धरान स्वतन्त्रको लागि हो। त्यसले गर्दाखेरि सबैजना जागौँ, सबैजना उठौँ। आम नागरिक साथीहरू सबैजनालाई म यही कुरा भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
होला, कतापि कमजोर नसम्झिनु होला। यो भिड भनेको सानो देखिन्छ, तर यो भिडले यस्तो आगो बाल्न सक्छ, त्यो तपाईहरुले जब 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 अन्याय हुन्छ तब तब यो भिडले तपाईहरुलाई थाहा नै हुनेछ। त्यो म भनिराख्न पर्दैन, किनभने सबै हामी सचेत भइसकेका छौँ। त्यति भन्दै अब हामी अर्को वक्ता हुनुहुन्छ धरानको भूपू सैनिक, उहाँ चाहिँ स्वतन्त्र भूपू सैनिक धरानको।